याद छ, अगुवापनमा नतोडिनु चाहिँ ठुलो समस्या। पहिलो प्रेम छाडेका छौ, यो चाहिँ दुःख लाग्दो कुरा हो। दुःख लाग्दो कुरा हो। सबै कुरा हुनु र प्रेम नहुनुमा फरक पर्छ, तर सबै कुरा नहुनु र प्रेम हुनुमा धेरै फरक पर्दछ। एफिससको मण्डलीमा यदि हामी पस्यौँ भने के हुन्छ? एफिससको मण्डलीमा सङ्गति भइरहेको छ, तर त्यहाँ चाहिँ पहिलो प्रेम चाहिँ वाह कस्तो हुन्छ? तपाईँ आफ्नो परिवारमा हुनुहुन्छ, न तपाईँको बुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ, न तपाईँको आमाले तपाईँलाई प्रेम गर्नुहुन्छ, न तपाईँको श्रीमानले, न तपाईँको श्रीमतीले, न तपाईँको दाजुभाइ परिवारको सदस्य कसैले पनि तपाईँलाई प्रेम गर्दैन। त्यो परिवारमा तपाईँ बस्नुभयो भने कस्तो हुन्छ? मान्छे याद गर्नु, प्रेम सँगसँगै घृणा आउँछ। अनि त्यो चाहिँ कस्तो घृणा? त्यो हामीले एकअर्कालाई गर्ने घृणा होइन। त्यो घृणा चाहिँ जसरी परमेश्वरले दुष्टतालाई सिद्ध रूपमा घृणा गर्नुहुन्छ र तपाईँ र हामीलाई सिद्ध रूपमा प्रेम गर्नुहुन्छ। जसरी परमेश्वरले पापलाई र त्यसपछि दुष्टतालाई, खराबीलाई, त्यसपछि संसारिकपनालाई, जे जति पनि उहाँको चरित्रमा विरोधाभास हुने कुराहरू छ त्यसलाई परमेश्वरले सिद्ध रूपमा घृणा गर्नुहुन्छ। अनि त्यसपछि तपाईँ र हामीलाई चाहिँ उहाँले सिद्ध रूपमा प्रेम गर्नुहुन्छ। यो मण्डलीले चाहिँ पहिलो प्रेमलाई छाडेको छैन, कसरी थाहा हुन्छ? यसो सोचौँ त, होइन? हामी यो स्थानीय मण्डलीमा आयौँ, अनि त्यसपछि अर्को कुनै एउटा व्यक्ति आयो, सायद ऊ अर्को मण्डली जान्थ्यो होला, सायद ऊ भर्खरै विश्वास गरेको मान्छे छ, ऊ यसमा आउँछ भने सबभन्दा पहिला चाहिँ के कुरा उसले देख्यो भने चाहिँ औ यो मण्डलीले चाहिँ पहिलो प्रेम चाहिँ छाडेको छैन, यो चाहिँ एफिससको मण्डली होइन। कसरी थाहा पाउँछ थाहा छ? जब तपाईँ र हामी बिचमा चाहिँ जब एउटा विश्वासीले अर्को विश्वासीलाई चाहिँ शर्तरहित तरिकाले प्रेम गर्छ। हो, हामी निरन्तर कसरी एकअर्कालाई प्रेम गर्छौँ? जब हामी परमेश्वरसँग घनिष्ठ सङ्गति र सम्बन्धमा हिँड्दछौँ। हामी एकअर्कालाई क्षमा गर्दैनौँ, प्रेम गर्दैनौँ भने परमेश्वरसँग हाम्रो सङ्गति छैन। अझ त्यहाँ छेउ त पहिले यूहन्नामा त अझ खतरनाक कुरा हुँदछ। यदि तिमीले आफ्नो भाइलाई प्रेम गर्दैनौ भने त तिमीले मुक्ति नै पाएका छौ, तर हामीले त मुक्ति त पाएका छौँ। त्यसो भन्नुको मतलब के हो? यदि मैले मुक्ति पाएको छु र पनि म मेरो भाइलाई प्रेम गर्न सक्दिनँ भने मेरो परमेश्वरसँग सङ्गति छैन। ओके, हिजो हामी एक दुईजना मिल्ने साथीहरू कुरा गर्दै थियौँ, अनि एकजनाले मलाई अद्भुत सल्लाह दिनुभयो, ओहो तपाईँ मिसन फिल्ड जान त एकदम जोसिलो हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, त्यहाँ गएर पनि मिसन फिल्ड गएर पनि यस्तै जोसिलो हुनुहोस्। अनि म मनमा सोच्दै थिएँ त्यो राम्रो सल्लाह हो, त्यो त्यसलाई हामी स्वीकार गर्छौँ, अत्यन्तै राम्रो सल्लाह। र मनमा चाहिँ सोच्दै थिएँ तर म त्यहाँ गएर जोसिलो हुने छैन, त्यहाँ छेउ परमेश्वरले चाहिँ तोड्नुहुन्छ। त्यहाँ छ अगुवापनमा नतोडिनु चाहिँ ठुलो समस्या हो। भनौँ न यो तोडिनु हुन्छ। परमेश्वरले जति एउटा अगुवालाई तोड्नुहुन्छ त्यति नै शक्तिशाली ढङ्गले उसलाई प्रयोग गर्नुहुन्छ। अनि बाइबल कलेजमा परमेश्वरले तोड्नुहुन्छ, अनि कतिपय मानिसहरू मिसन फिल्डमा गएर तोडिन्छन्। अनि कहिलेकाहीँ हामीलाई लाग्छ किन हाम्रो जीवनमा आर्थिक घटी कमीहरू हुन्छ, किन स्वास्थ्यको जटिलता, पारिवारिक समस्या किन हुन्छ, होइन, ऋण किन लाग्छ? म भन्छु ऋण नलागेको त मिसनरी नै होइन। अनि यो सबै कुरा चाहिँ काम नलाग्ने रहेछ, मैले ऋण लिएर जतिसुकै व्यापार व्यवसाय गरे पनि आखिर नहुने रहेछ भनेर परमेश्वरले मलाई तोड्नुहुन्छ कि हामीलाई तोड्नुहुन्छ। अनि वास्तवमा एउटा अगुवापन भनेको चाहिँ वरदान होइन, वरदान मात्रै होइन, वरदानलाई हामी तुच्छ ठान्नुहुन्न। यो परमेश्वरले मण्डलीको उत्साह निम्ति वरदान मात्रै पनि होइन, अनि त्यसपछि खुबी होइन, होइन कला होइन, त्यसपछि हाम्रो के भन्छ कौशलता होइन, होइन हामीसँग भएको गुणहरू होइन, गिटार बजाउनु होइन, जबकि गिटार बजाउनु सुन्दर कार्य हो। तर अगुवापन भनेको चाहिँ एउटा चरित्र हो। यो चाहिँ हामी बाइबल कलेजमा सिक्छौँ, एउटा चरित्र, कन्डक्ट भन्छौँ नि हामी त्यसलाई, अझ क्यारेक्टर हो, होइन। अनि त्यही भएर 24वटा गुणहरूमध्ये 23वटा चाहिँ क्यारेक्टर, चरित्रलाई जनाउँदछ भने एउटा चाहिँ वरदानलाई जनाउँदछ, त्यो चाहिँ सिकाउन सिपालु। भनेपछि एउटा पास्टर अगुवा चाहिँ सिकाउन सिपालु हुनुपर्ने रहेछ, बाइबलको शिक्षा दिन र अनि त्यसपछि प्रचार गर्नलाई, र सँगै फेरि अरू चाहिँ 23वटा चाहिँ चरित्र, होइन। हामी यसलाई पहिलो तिमोथी 3 अध्यायमा देख्न सक्छौँ, तीतस 1 अध्यायमा देख्न सक्छौँ, त्यो अद्भुत छ। अनि याद गरौँ, जब हामी एफिसी 2 अध्यायको 4 पदलाई हामी हेर्छौँ भने यहाँ छेउ तरै पनि तिम्रो विरुद्धमा, यो चाहिँ एफिसस मण्डलीको निम्ति हो। हामीलाई थाहा छ अब 30-35 वर्ष अगाडि यही एफिससको मण्डलीलाई पावलले पत्र लेखेका छन्, एफिसीको पुस्तक भनेर हामी भन्छौँ। प्रेमको विषयमा प्रशंसा गरेर थाक्दैनन् पावल। यदि तपाईँले एफिससको पुस्तक लेख्नुभयो भने नयाँ करारमा सबभन्दा छोटो पुस्तकमा सबभन्दा धेरै पटक प्रेम भन्ने शब्द उल्लेख गरिएको पुस्तक हो।
अब त्यही मण्डलीलाई चाहिँ फेरि यहाँ छेउ यूहन्नाले चाहिँ लेख्दैछन् 35 वर्षपछि। उनले भन्दैछन्, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छाडेका छौ। यो चाहिँ पहिलो प्रेम छाडेका छौ, यो चाहिँ दुःख लाग्दो कुरा हो। ए दुःख लाग्दो कुरा हो। सबै कुरा हुनु र प्रेम नहुनुमा फरक पर्छ, तर सबै कुरा नहुनु र प्रेम हुनुमा धेरै फरक पर्दछ। यो चाहिँ अगाप्य प्रेम हो, यो चाहिँ येशू ख्रीष्टको प्रेम हो। किन परमेश्वरले आफ्नो एकमात्र पुत्र यस संसारमा दिनुभयो? परमेश्वरको हृदयमा भएको पहिलो अभिप्राय भनेको प्रेम हो। अवश्य पनि उहाँ हराएकालाई खोज्न र बचाउनलाई आउनुभयो, तर हामी त्यसलाई दोस्रो भन्न सक्छौँ। तर पहिलो चाहिँ प्रेम हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि सबभन्दा ठुलो जागृति भनेको प्रेम हो। त्यो मण्डलीमा चाहिँ जागृति हुन्छ, त्यो मण्डलीले चाहिँ जागृति ल्याउँछ, अनि त्यो परमेश्वरको जनले चाहिँ जागृति ल्याउँछ जसमा चाहिँ अगाप्य प्रेम छ। त्यो पवित्र आत्माले अगाप्य प्रेमलाई उत्पादन गर्नुहुन्छ हामीभित्र। हामी आफै उत्पादन गर्न सक्दैनौँ। नयाँ जन्मको कारणले पवित्र आत्मा हामीभित्र आउनुहुन्छ र पवित्र आत्माको फल चाहिँ प्रेम हो। अनि यहाँ छ पवित्र आत्माको फल चाहिँ 9वटा छ, पछि पास्टर सिबेलीले थपेर हामीलाई 11-12वटा बनाउनु भएको थियो, त्यो राम्रो हो। त्यो मध्ये प्रमुख चाहिँ प्रेम हो। यो प्रेम, त्यसपछि शान्ति आउँछ, त्यसपछि प्रेम, त्यसपछि आनन्द आउँछ। तर यो प्रेम सँगसँगै आनन्द, प्रेम सँगसँगै शान्ति, प्रेम सँगसँगै विश्वासयोग्यता। अनि त्यो आनन्द, प्रेम बिनाको आनन्द आनन्द हुँदैन, त्यो चाहिँ मनोरञ्जन हुन जाँदछ। मान्छेहरू जाँड रक्सी पिएर उफ्रिन्छन् नि, होइन, मनोरञ्जन गर्छन् नि, त्यो आनन्द होइन। त्यो शारीरिक अभिलाषा पुरा गर्नको निम्ति मानिसहरूको भित्र रहेको भावनाको उछाल मात्रै हो। अनि त्यहाँ मात्र आनन्द हुन्छ जहाँ छेउ चाहिँ अगाप्य प्रेम हुन्छ। तर अब एफिससको मण्डलीमा हामी पस्छौँ भने के हुन्छ? मलाई लाग्छ हाम्रो ग्रेटर ग्रेसको मण्डली त्यो भएको छैन, तर बन्न सक्छ फेरि, होइन, यदि हामीले यो कुराहरूमा विचार गरेनौँ भने। अनि यो चाहिँ यदि एफिससको मण्डलीमा यदि हामी पस्यौँ भने के हुन्छ? एफिससको मण्डलीमा सङ्गति भइरहेको छ, तर त्यहाँ चाहिँ पहिलो प्रेम चाहिँ छैन। वाह, कस्तो हुन्छ? तपाईँ आफ्नो परिवारमा हुनुहुन्छ, न तपाईँको बुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ, न तपाईँको आमाले तपाईँलाई प्रेम गर्नुहुन्छ, न तपाईँको श्रीमानले, न तपाईँको श्रीमतीले, न तपाईँको दाजुभाइ, परिवारको सदस्य कसैले पनि तपाईँलाई प्रेम गर्दैन। त्यो परिवारमा तपाईँ बस्नुभयो भने कस्तो हुन्छ? धन्यवाद परमेश्वरलाई, होइन, मेरो बुवा मम्मीले मलाई प्रेम गर्नुहुन्छ, त्यही भएर जिउँदैछु। हेर्नुहोस् त, अब जन्मिने बित्तिकै फ्यालिदिएको भए के हुन्थ्यो? म आफैले आफैलाई त स्याहार्न सक्ने थिएन। अनि उहाँमा चाहिँ प्रेम थियो, जसको कारणले मलाई त मेरो दिशा पिसादेखि लिएर अहिले भन्न चाहिँ लाज लाग्छ, होइन, तर वास्तविकता यही हो। र उहाँले त्यसरी चाहिँ स्याहार्नुभयो, कारण किन त्यहाँ चाहिँ प्रेम छ। अनि मण्डली पनि एउटा यस्तो चिज हो, एउटा अगुवाले, एउटा क्वायर लिडरले चाहिँ प्रेम साथ अनि गीत गाउँदाखेरि सुन्दर हुन्छ, होइन, गिटार बजाउँदा सुन्दर हुन्छ। अरूलाई देखाउनको निम्ति हेर त म कति राम्रो बजाउँछु, हेर त मसँग कति राम्रो स्वर छ, अवश्य पनि त्यो नियतले हामी गर्दैनौँ। त्यहाँ छेउ चाहिँ प्रेम छ। अनि त्यहाँबाट बिमा न्याय आसनमा पनि जब हामी हेर्छौँ भने के कुरा चाहिँ प्रेमबाट थियो र के कुरा चाहिँ प्रेमबाट थिएन, अभिप्राय चाहिँ त्यसमा प्रेम थियो कि थिएन। बिमा न्याय आसनमा दुईटा कुरा हुन्छ। पहिला हाम्रो मूल्याङ्कन हुन्छ, अनि त्यो मूल्याङ्कनको आधारमा उहाँले हामीलाई इनाम दिनुहुन्छ। अनि त्यो मूल्याङ्कनको धेरै त्यहाँ छ अवधारणाहरू परमेश्वरको वचनमा दिएको छ, त्यसलाई हामी क्रमैसँग प्रचार गर्न सक्छौँ। तर त्यो मध्ये प्रमुख चाहिँ त्यो अगापे प्रेमद्वारा थियो कि थिएन, अथवा त्यो अरू कुराहरूबाट थियो। यदि अरू कुराहरूबाट थियो भने त्यो काठ घाँस पराल हुन्छ, तर त्यो अगापे प्रेमबाट थियो भने चाहिँ के हुन्छ? सुन चाँदी र बहुमूल्य पत्थर हुन्छ। अनि यो चाहिँ आफैमा एउटा सुन्दर कुरा हो प्रेम, होइन। त्यही भएर यहाँ छु एफिससको मण्डलीमा पहिलो प्रेम, मलाई लाग्छ यो प्रोटोस अगापे भन्ने शब्द छ। अनि त्यो शब्दले चाहिँ यो जनाउँछ कि सबभन्दा पहिलो कुरा, क्रम भन्छौँ नि हामी, क्रम भन्छौँ नि, होइन। सबभन्दा पहिला हामी 1 2 3 गर्दै जान्छौँ भने सबभन्दा पहिला के आउँछ? त्योभन्दा नि शून्य आउँछ, तर त्यसको भ्यालु हुँदैन, होइन। त्यही भएर हामी 1बाट सुरु गर्छौँ, होइन। यदि कदेखि ज्ञसौँ भने कबाट सुरु गर्छौँ। त्यसरी नै पहिलो कुरा चाहिँ, अनि यसले चाहिँ क्रमलाई जनाउँछ, यसले चाहिँ सबभन्दा पहिला हुनुपर्ने कुरा, होइन, जस्तो कि पहिला देखिनुपर्ने कुरा, अनि सबभन्दा पहिला देखिने कुरा, जसरी हामी मानिसको सबभन्दा पहिला अनुहार हेर्छौँ, पहिला देखिने चाहिँ अनुहार हो भने जस्तै यो चाहिँ मण्डलीमा चाहिँ देखिनुपर्ने सबभन्दा पहिलो चाहिँ अगापे प्रेम हो। त्यहाँदेखि अहिलेको समयमा शैतानको सबभन्दा ठुलो हतियार चाहिँ मण्डलीलाई प्रभावहीन बनाउने चाहिँ क्रमलाई बिगारिदिनु हो। पहिला हुनुपर्ने कुरालाई दोस्रो बनाइदिनु हो, दोस्रो हुनुपर्ने कुरालाई पहिला बनाइदिनु हो, त्यस्तो क्रमलाई तलमाथि गराइदिने।
अनि उसले अगाडि आएरै भनौँ न हाम्रो सङ्गतिमा ऊ आउन त सक्दैन, किनकि यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। तर सँगै फेरि उसको निरन्तर होइन नरकको शक्ति चाहिँ, नरकका ढोकाहरू चाहिँ निरन्तर चाहिँ मण्डलीलाई आक्रमण गरिरहन्छन्, तर अवश्य पनि जित्न सक्दैनन्। कारण किन? येशू ख्रीष्ट विजय हुनुभएको छ, क्रुसले सबै कुरालाई हराएको छ। तर जे होस्, मैले भन्न खोजेको कुरा चाहिँ प्रेम, होइन प्रेम। एफिससको मण्डलीमा हामी गयौँ भने चाहिँ त्यहाँ छेउ चाहिँ प्रेम के छ, के छ भन्नुहोस् त? पहिलो प्रेम चाहिँ छाडेका छौँ। अनि सँगै प्रेमसँगै फेरि घृणा आउँछ। किन हामी परमेश्वरलाई प्रेम गर्छौँ तर दुष्ट्याइलाई चाहिँ हामी घृणा गर्छौँ। यदि हामी दुष्ट्याइलाई चाहिँ घृणा गर्दैनौँ भने चाहिँ वास्तवमा त्यो प्रेम होइन, त्यो सम्झौता हो। त्यसलाई चाहिँ हामी कसरी व्याख्या गर्ने, त्यसको निम्ति चाहिँ पहिलो कोरिन्थी 13 अध्याय हामी जानुपर्छ। ओके, यसपछि चाहिँ हामी अन्त गर्नेछौँ यो सन्देशलाई। पहिलो कोरिन्थी 13। ओके, पहिलो कोरिन्थी 13मा 13:4, प्रेमले खुबै सहन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, हैन, आफ्नै भलाइ खोज्दैन, झसङ्ग रिसाउँदैन, खराबको हिसाब राख्दैन। त्यसपछि 6 पदमा छ, अधर्ममा आनन्दित हुँदैन तर सत्यमा आनन्दित हुन्छ। भनेपछि याद गर्नु, प्रेम सँगसँगै घृणा आउँछ। अनि त्यो चाहिँ कस्तो घृणा? त्यो हामीले एकअर्कालाई गर्ने घृणा होइन। त्यो घृणा चाहिँ जसरी परमेश्वरले दुष्टतालाई सिद्ध रूपमा घृणा गर्नुहुन्छ र तपाईँ र हामीलाई सिद्ध रूपमा प्रेम गर्नुहुन्छ, जसरी परमेश्वरले पापलाई र त्यसपछि दुष्टतालाई, खराबीलाई, त्यसपछि संसारिकपनालाई, जे जति पनि उहाँको चरित्रमा विरोधाभास हुने कुराहरू छ त्यसलाई परमेश्वरले सिद्ध रूपमा घृणा गर्नुहुन्छ। अनि त्यसपछि तपाईँ र हामीलाई चाहिँ उहाँले सिद्ध रूपमा प्रेम गर्नुहुन्छ। अवश्य पनि यो संसारमा रहेका अविश्वासीहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, तर तपाईँ र हामी चाहिँ प्रेम प्रस्ताव स्वीकार गरेका मानिसहरू अझ घनिष्ठ हामी छौँ, होइन, किनकि हामी उहाँको दुलही हौँ, उहाँको शरीर हौँ। यो प्रेम चाहिँ खराबीमा आनन्दित हुँदैन। अनि त्यसपछि सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज धर्छ। अनि यहाँ चाहिँ 8 पदले भन्नु खोजेको प्रेम कहिले टल्दैन। यस्तो लाग्छ प्रेम चाहिँ अनन्त छ। अनि परमेश्वरको गुण चरित्र स्वभाव मध्ये एउटा महत्त्वपूर्ण यो हो कि परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर अगाप्य प्रेम हुनुहुन्छ। परमेश्वर कहिले टल्नुहुन्छ? टल्नुहुन्न। परमेश्वरको न सुरु छ न अन्त छ, उहाँ त अनन्त परमेश्वर हुनुहुन्छ। अनि उहाँ अनन्त रूपमा प्रेमिलो हुनुहुन्छ। याद गरौँ, त्रिएक परमेश्वरको बीचमा अनि यहाँ थियो त्यो, यहाँ एउटा यस्तो समय थियो जतिखेर यो संसार थिएन अनि हामी पनि थिएनौँ, यहाँ थियो स्वर्गदूतहरू थिएनन्, अनि पतित स्वर्गदूतहरू पनि थिएन। यहाँ थियो त्रिएक परमेश्वर हुनुहुन्थ्यो। अनि त्रिएक परमेश्वरको बीचमा चाहिँ उहाँको गुण चरित्र स्वभावहरू चाहिँ सिद्ध रूपमा अभ्यास हुन्थ्यो। त्यही भएर भनौँ न मुस्लिमहरूले भने जस्तै मुस्लिमले चाहिँ एउटा मात्रै होइन त्रिएक, हामी पनि अवश्य पनि एउटै परमेश्वरमा विश्वास गर्छौँ, तर सँगै फेरि त्रिएक परमेश्वर, एउटै परमेश्वर तीन व्यक्तिहरूमा। तर हामी मुस्लिममा हेर्छौँ भने एउटै अल्लाह भनेपछि अल्लाह, त्यहाँबाट अरू कोही पनि छैन। अनि हामी भन्छौँ अनि त्यहाँ चाहिँ प्रेम कसरी अभ्यास भयो? अनि त्यहाँ चाहिँ अभ्यास हुन त व्यक्तिहरू हुनु पर्यो। अनि हामी त्रिएक परमेश्वर, यदि परमेश्वर अनन्त रूपमा प्रेमिलो हुनुहुन्थ्यो भने त्यहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसरी नै परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। अनि त्रिएक परमेश्वरमा चाहिँ प्रेम भएको हामी देख्न सक्छौँ। अनि जुन योजना उहाँले गर्नुभयो त्यो चाहिँ प्रेमको योजना भयो। अब जब हामी एफिसस मण्डलीमा जान्छौँ भने जसले चाहिँ आफ्नो पहिलो प्रेमलाई चाहिँ छाडेको छ, अनि यसले किन छाडेको छ? सायद त्यहाँ लिडरसिप चेन्ज भयो होला, अनि यो सायद दोस्रो पुस्ताको चाहिँ क्रिस्चियनहरू हुन्, अनि जसले चाहिँ सिधै प्रेरितहरूबाट लिएका थिएनन् होला, अथवा जो 35 वर्ष भनेको एउटा लामो समय हो, यो चाहिँ दोस्रो पुस्ताको चाहिँ हुनसक्छ। सायद त्यहाँ चाहिँ अगुवाहरू दोस्रो पुस्ताका थिए, सायद पास्टर दोस्रो पुस्ताको हुनसक्छ, होइन। तर एफिससको मण्डलीमा सबभन्दा उत्कृष्ट जनहरूले सेवकाई गरेका थिए, जस्तै पावलले यसलाई स्थापना गरेको थिए, अपोलसलाई हामी देख्छौँ, तिमोथीलाई हामी देख्छौँ। त्यसपछि पछिल्लो समयमा पत्मोसमा जानुभन्दा अगाडि प्रेरित यूहन्नाले पनि यहाँ चाहिँ सेवकाई गरेको हामी देख्न सक्छौँ। र अद्भुत परमेश्वरका जनहरूले चाहिँ यहाँ छेउ सेवकाई गरेको हामी देख्न सक्छौँ। र पनि होइन यहाँ छेउ चाहिँ के छैन? प्रेम छैन। यहाँ त हाम्रो ध्यान पनि यही अगाप्य प्रेममा हुन जरुरी छ। याद छ, अगाप्य प्रेम यो मण्डलीमा चाहिँ अगाप्य प्रेम, यो मण्डलीले चाहिँ पहिलो प्रेमलाई छाडेको छैन, कसरी थाहा हुन्छ? यसो सोचौँ त, होइन, हामी यो स्थानीय मण्डलीमा आयौँ, अनि त्यसपछि अर्को कुनै एउटा व्यक्ति आयो, सायद ऊ अर्को मण्डली जान्थ्यो होला, सायद ऊ भर्खरै विश्वास गरेको मान्छे छ, ऊ यसमा आउँछ भने सबभन्दा पहिला चाहिँ के कुरा उसले देख्यो भने चाहिँ औ यो मण्डलीले चाहिँ पहिलो प्रेम चाहिँ छाडेको छैन, यो चाहिँ एफिससको मण्डली होइन। कसरी थाहा पाउँछ थाहा छ? जब तपाईँ र हामी बिचमा चाहिँ जब एउटा विश्वासीले अर्को विश्वासीलाई चाहिँ शर्तरहित तरिकाले प्रेम गर्छ, जब यहाँ चाहिँ कुनै मानिस आउँछ, जब तपाईँ र हाम्रो बिचमा चाहिँ अगाप्य प्रेमले एकअर्कालाई प्रेम गरेको देख्छन्, त्यहाँ छेउ चाहिँ मानिसहरूले थाहा पाउँछन्, त्यहाँ छेउ चाहिँ वास्तविक अगाप्य प्रेम त्यो मण्डलीले चाहिँ पहिलो प्रेमलाई त्यागेको छैन। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, मैले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर। प्रेमको एउटा सिद्ध नमुना मैले तिमीहरूको बिचमा प्रस्तुत गरेको छु, अब त्यो नमुनालाई पछ्याऊ। अवश्य पनि येशू ख्रीष्टले जस्तो प्रेम गर्नुभयो त्यस्तो हामी गर्न सक्दैनौँ। त्यही भएर उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको छ, सिद्धिएको कार्य हामीसँग छ, अनुग्रह हामीसँग छ, शान्ति हामीसँग छ। परमेश्वरले हाम्रो हृदयमा प्रेम र शान्तिले यति भरिदिनुहुन्छ कि जस्तो सुकै अवस्थामा पनि हामी हाम्रो भाइहरूलाई, विश्वासी मित्रहरूलाई चाहिँ प्रेम गर्छौँ। अनि यसैबाट थाहा हुन्छ कि हामी येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू रहेछौँ भनेर। अनि त्यसपछि जब होइन भाइ भाइको प्रेम चाहिँ जब त्यहाँ छेउ देखिन्छ भने अनि हामी थाहा पाउन सक्छौँ कि यो मण्डलीले चाहिँ पहिलो प्रेमलाई त्यागेको छैन। त्यही भएर उनले विशेष गरी यूहन्नाले नै होइन, यूहन्नाको पुस्तकहरूमा हामी हेर्ने भने प्रेमलाई अत्यन्तै भनौँ धेरै पाउँछौँ हामी। जस्तो कि यूहन्नाको सुसमाचार, उनले सुसमाचारको एउटा पुस्तक लेखेका थिए, प्रेमको विषयमा धेरै चर्चा छ। सबभन्दा सुन्दर पद नै होइन यूहन्ना 3:16 त्यहाँ छेउ छ। त्यसपछि पहिलो यूहन्ना हामी हेर्छौँ भने त्यहाँ छेउ प्रेमलाई हामी देख्न सक्छौँ, त्यहाँ छेउ सङ्गतिलाई हामी देख्न सक्छौँ, त्यहाँ छेउ प्रेमलाई हामी देख्न सक्छौँ। अनि प्रेमलाई बुझ्ने चाहिँ, प्रेमलाई अनुभव गर्ने चाहिँ सबभन्दा उत्कृष्ट तरिका भनेको क्षमापन। अगाप्य प्रेमलाई हाम्रो बीचमा अभ्यास गर्ने, अगाप्य प्रेमलाई तपाईँ हामीले बुझ्ने, यस्तो लाग्छ परमेश्वरको प्रेम होइन, परमेश्वरको हृदयभित्र भएको प्रेम नै अब मभित्र छ, मभित्र पवित्र आत्मा हुनुहुन्छ, उहाँले उत्पादन गरिराख्नु भएको छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यही भएर एउटा प्रेम, जब हामी एकअर्कालाई चाहिँ प्रेम गर्छौँ अनि त्यो चाहिँ आफैमा एउटा सुन्दर सन्देश रहेको हामी देख्न सक्छौँ। अनि प्रेमको उत्कृष्ट अभ्यास भनेको चाहिँ क्षमापन हो। जस्तो लाग्छ क्षमापन र प्रेम सँगसँगै जान्छ। कहिलेकाहीँ हेर्दाखेरि अझ त्यसो क्षमापन छैन भने त प्रेम छैन, अनि जसलाई म प्रेम गर्दिनँ उसलाई म क्षमा गर्न सक्दिनँ, जसलाई म प्रेम गर्छु उसलाई म क्षमा गर्न सक्छु। परमेश्वरले किन हामीलाई क्षमा गर्नुभयो? येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि। अनि हाम्रो बीचमा चाहिँ सबभन्दा उत्कृष्ट तरिका भनेको अगाप्य प्रेमलाई अभ्यास गर्ने त्यो चाहिँ प्रेम हो। त्यही भएर येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ 7 गुणा 70 पटक एउटै पाप एकै दिनमा, त्यो पनि 7 गुणा 70 चोटि गर्यो भने पनि तिमी उसलाई क्षमा गर। कारण हामी क्षमा गर्छौँ, अनि त्यो चाहिँ अगाप्य प्रेमको चाहिँ अभ्यास हो। यदि होइन त्यहाँ छेउ हामी क्षमा गर्दैनौँ भने चाहिँ त्यो चाहिँ एउटा प्रेम चाहिँ अगाप्य प्रेम भन्दा चाहिँ अलिकति दायाँ बायाँ मोडिएको प्रेम हुन्छ। होइन, क्षमापन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यही भएर त्यहाँ छेउ पहिलो यूहन्नाले भन्दछन् कि परमेश्वरले तिम्रो पापहरू क्षमा गर्नुभएको छ, कारण येशू ख्रीष्टको कारणले। अनि येशू ख्रीष्ट किन पठाउनु भयो? तिमीलाई प्रेम गर्नुहुन्छ, तिमी मुक्ति पायौ, नयाँ जन्म पायौ, तिम्रो पाप क्षमा भएको छ, अब तिम्रो परमेश्वरसँग चाहिँ सङ्गति छ। अनि पहिलो यूहन्नामा सङ्गति अब हो, हामी निरन्तर कसरी एकअर्कालाई प्रेम गर्छौँ? जब हामी परमेश्वरसँग घनिष्ठ सङ्गति र सम्बन्धमा हिँड्दछौँ। हाम्रो सम्बन्ध स्थापित भएको छ सिद्धिएको कार्यको कारणले, प्रायश्चितको कारणले, येशू ख्रीष्टको रगतको कारणले परमेश्वरसँग हाम्रो मिलाप भएको छ, हामीले छुटकारा पाएका छौँ र परमेश्वरसँग हाम्रो सङ्गति छ। अनि त्यो सङ्गति के के कुराले तोडिन्छ हामीलाई थाहा छ, तर जति हामी परमेश्वरसँगको सङ्गति, येशू ख्रीष्टसँगको सङ्गतिमा घनिष्ठ हुन्छौँ, त्यति नै हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। यदि हामी एकअर्कालाई प्रेम गर्दैनौँ भने परमेश्वरसँग हाम्रो सङ्गति छैन। हामीले आफूलाई जाँच्न जरुरी छ त्यो अवस्थामा। यदि हामी एकअर्कालाई क्षमा गर्दैनौँ, प्रेम गर्दैनौँ भने परमेश्वरसँग हाम्रो सङ्गति छैन। अझ त्यहाँ छेउ त पहिले यूहन्नामा त अझ खतरनाक कुरा हुँदछ। यदि तिमीले आफ्नो भाइलाई प्रेम गर्दैनौ भने त तिमीले मुक्ति नै पाएका छौ, तर हामीले त मुक्ति त पाएका छौँ। त्यसो भन्नुको मतलब के हो? यदि मैले मुक्ति पाएको छु र पनि म मेरो भाइलाई प्रेम गर्न सक्दिनँ भने मेरो परमेश्वरसँग सङ्गति छैन। अनि सङ्गति चाहिँ के कारणले छुट्छ? म भित्र भएको पापको कारण।
अनि म निरन्तर पापमा जिएको कारणले। अनि त्यही भएर परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले आफ्ना पाप र अपराधहरू स्वीकार गर्यौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हाम्रो पापहरूलाई क्षमा गर्नको निम्ति। अनि जब हामी यो क्षमापनलाई बुझ्छौँ, अनि हामी भन्छौँ, वाह, यदि परमेश्वरले नै मलाई यस्तो प्रेम गर्नुभएको छ भने म पनि एक बिना शर्त होइन एकअर्कालाई प्रेम गर्न तयार छु। अनि त्यो चाहिँ सबभन्दा सुन्दर कुरा भनेको क्षमापन हो, क्षमापन हो, क्षमापन हो। अनि यो सबभन्दा महत्त्वपूर्ण कुरा। अनि यसलाई नै म यहाँ चाहिँ जोड दिन चाहिरहेको छु यो सन्देशमा, क्षमापन। क्षमापन पनि यस्तो क्षमापन कसैले आएर I am sorry भन्नुभन्दा अगाडि, मलाई माफ गर्नुहोस् भन्नुभन्दा अगाडि नै जसरी परमेश्वरले हामीलाई ख्रीष्टमा क्षमा गर्नुभएको छ त्यसरी नै हामी एकअर्कालाई ख्रीष्टमा क्षमा गर्छौँ। त्यो व्यक्ति योग्य छ कि छैन भन्ने होइन, मेरो गल्ती हो कि उसको गल्ती हो भन्ने होइन, तर ख्रीष्टमा परमेश्वरले हामीलाई ख्रीष्टमा क्षमा गर्नुहुन्छ। एफिसी 4:32। त्यसरी नै हामी ख्रीष्टमा एकअर्कालाई क्षमा गर्छौँ। अनि त्यहाँ छेउ चाहिँ अगापे प्रेमको अभ्यास हुन्छ। अनि एफिसस मण्डलीमा चाहिँ प्रेम छैन, तर ग्रेटर ग्रेसमा जब हामी बस्छौँ भने वाह, होइन यहाँको पास्टर चाहिँ परमेश्वरको प्रेमले भरिएको हुनुहुन्छ, यहाँको अगुवाहरू चाहिँ परमेश्वरको प्रेमले भरिनु, यहाँको विश्वासीहरू चाहिँ के छ प्रेमले भरिनु भएको छ। अनि त्यो चाहिँ संसारको निम्ति हाम्रो हृदयमा सधैँ रहिरहने साक्षी हुन्छ। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। आमेन।